घरको परम्परा यस्तो थियो कि जब घरमा कसैको विवाह हुन्थ्यो, दुलहीले पहिलो रात हजुरबुबाको कोठामा बिताउनु पर्थ्यो। तर यो कुरा अचम्मको थियो कि त्यसो गरेपछि एक महिनाभित्रै ती दुलही गर्भवती हुन्थिन्। जब मेरो विवाह भयो, मैले यो परम्परा मानिन र मेरी श्रीमतीलाई हजुरबुबाको कोठामा जान दिएन। तर अब 2 वर्ष भइसकेको थियो हाम्रो विवाह भएको र मेरी श्रीमती गर्भवती भइनन्। अन्तत एक दिन बाध्य भएर मैले उनलाई हजुरबुबाको कोठामा पठाएँ र आफू त्यहाँ लुकेर बसेँ। त्यसपछि मैले यस्तो कुरा देखेँ कि मेरा शरीरको रौँ ठाडा भए। बुढापाकाहरू परिवारको लागि एकदमै महत्त्वपूर्ण हुन्छन्, तर जब तिनीहरू गलत बाटोमा लाग्छन् तब त्यो परिवारको के हालत हुन्छ भनेर कल्पना गर्न सकिँदैन। मेरा हजुरबुबा त मेरा लागि एक आदर्श थिए, तर म उहाँको यथार्थलाई जान्दैनथेँ। उनी मेरो लागि यति धेरै पराई बनिसकेका थिए कि मलाई नै थाहा थिएन। हाम्रो परिवार त सधैँ अरूको बहिनी छोरीको इज्जत गर्ने परिवारको रूपमा चिनिन्थ्यो, तर आफ्नै घरका महिलाहरूमाथि यस्तो व्यवहार गरिएको छ भन्ने मलाई थाहा थिएन। म सोच्थेँ कि म यो रोक्न सक्छु, तर अन्ततः म पनि विवश भएँ। हामी एक पढे लेखेको प्रतिष्ठित परिवार थियौँ। हाम्रो संयुक्त परिवार थियो। सबैजना एउटै घरमा बस्थ्यौँ र कहिल्यै घरमा कुनै झगडा भएको थिएन। घरका मालिक हजुरबुबा थिए। जेठा कान्छा सबैले उहाँको कुरा मान्थे र धेरै सम्मान गर्थे। उनी पनि सबैलाई धेरै माया गर्थे र कहिले कसैलाई गाली गर्दैनथे। तर यी सबै कुराको बीचमा हाम्रो घरमा एउटा अचम्मको परम्परा थियो। यस्तो परम्परा जसको बारेमा सुनेर धेरैले आफ्नी छोरी हाम्रो घरमा विवाह गर्न मानेका थिएनन्। त्यसैले अहिले हाम्रो जेठादाईहरूले यो परम्परा हटाउन थालिसकेका छन्। म सानैदेखि हेर्दै आइरहेको थिएँ, जब घरमा विवाह हुन्थ्यो, जोसुकै केटी दुलही बनेर घर आउँथिन्, उनले पहिलो रात हजुरबुवाको कोठामा बिताउँथिन्। सानो छँदा मलाई यो कुराको कुनै मतलब थिएन, तर जति म ठुलो हुँदै गएँ, यो अजीब परम्पराले मेरो दिमागमा धेरै प्रश्नहरू उठाउन थाल्यो। मैले धेरै पटक प्रयास गरेँ यो कुरा बुझ्न, तर सिङ्गो घरमा कोही पनि यो विषयमा बोल्न तयार थिएनन्। यो चलन वर्षौंदेखि चलिरहेको थियो। र सबैभन्दा अचम्मको कुरा त के थियो भने जसले हजुरबुबासँग रात बिताउँथिन् उनीहरू एक महिनाभित्रै गर्भवती हुन्थिन्। मलाई यो कुरा अत्यन्तै अजीब लाग्थ्यो र म यो परम्पराको विरोधमा थिएँ। म आफ्ना दाजुभाइहरूमा तेस्रो नम्बरमा पर्थेँ। मेरा दाजुहरूका श्रीमतीहरूसँग पनि यस्तै गरिएको थियो, तर उनीहरूले केही बोलेका थिएनन्। मैले धेरै बहस गरेँ, तर कसैले पनि मेरो प्रश्नको जवाफ दिएनन्। अब जब मेरो विवाहको कुरा चलिरहेको थियो, मलाई जवाफ चाहिएको थियो। मलाई थाहा थियो म पनि त्यसैको शिकार हुनेछु, तर म त्यो स्वीकार गर्न चाहिनँ। विवाहको दिन नै मैले दाजुहरूलाई भने, म मेरी श्रीमतीलाई हजुरबुबाको कोठामा पठाउने छैन। मैले श्रीमतीको हात समाएर आफ्नो कोठातिर लगे। मलाई लाग्यो कि यसपछि हजुरबुबाको व्यवहारमा केही परिवर्तन आउनेछ, तर उनले मलाई केही पनि भनेनन्। उनको व्यवहार सामान्य नै थियो। तर अब 2 वर्ष भइसकेको थियो हाम्रो विवाह भएको र अझैसम्म बच्चाको कुनै आशा थिएन। हामी डाक्टर कहाँ गयौँ, सबै परीक्षणहरू ठिक थिए, तर पनि केही भएन। मेरा दाई मलाई प्राय भन्नुहुन्थ्यो कि तिमीले गल्ती गर्यौ, अब त सारा जीवन बच्चाको लागि तडपिनु पर्ने भयो। तर उहाँका कुरा सुन्दा मलाई रिस उठ्थ्यो। बच्चा नहुनुको दोषी कसरी म बन्छु? कसरी म आफ्नो श्रीमतीलाई अरूको कोठामा पठाउँ? हुन त उहाँ मेरा हजुरबा थिए, तर मेरी श्रीमतीको लागि त उहाँ अपरिचित नै थिए। र म त्यति नै निर्लज्ज पनि होइन कि आफ्नै श्रीमतीलाई आफ्नै हातले उहाँकोमा पठाइदिउँ। मेरी श्रीमतीलाई पनि यो परम्परा बिल्कुलै मन परेको थिएन र उसलाई यो निकै अजीब लाग्थ्यो। तर समय बित्दै जाँदा मानिसहरूको कुरा सुन्दै गर्दा हामी डिप्रेसनमा जान थालेका थियौँ, किनकि हाम्रो परिवारमा सबैसँग बच्चा थियो, मात्र हामी थियौँ जसलाई यति वर्ष भयो तर अझैसम्म बच्चाको कुनै आशा थिएन। अब मेरी श्रीमती कहिलेकाहीँ गुमसुम बस्न थालिन्। सायद उनी डिप्रेसनमा जान थालिन्। उनी झन चिन्तित हुन थालिन्। अनि एक दिन उनले आफै भनिन्, मलाई हजुरबाको कोठामा पठाइदिनुहोस्। यो सुनेर म रिसाएँ, म यस्तो गर्न सक्दिनँ। तर उनले भनिन्, हामी सधैँ बच्चा बिना त बस्न सक्दैनौँ, अब तपाईँले यो त गर्नै पर्छ। म उसको कुरासँग बिल्कुल सहमत हुन सकिनँ। मैले उसलाई बसाएर चुप पारे, यदि बच्चा हुनुपर्ने हो भने भगवानले दिनुहुन्छ। तर समयसँगै उसको जिद्दी बढ्दै गयो र कुनै आशा नदेखिँदा म पनि भित्रभित्रै छिया छिया हुन थालेको थिएँ। जहाँ अरूले आफ्नी श्रीमतीलाई विवाहको पहिलो रात नै हजुरबाको कोठामा पठाइदिए, मेरी आमा, ठुली आमा र सानी आमासम्मले पनि एक रात उहाँसँग बिताइसकेका थिए र यदि मेरी श्रीमतीले पनि बिताइन् भने के बिग्रन्छ र? अन्तत धेरै विवश भएर एक दिन मैले हजुरबुवासँग भने, म आजको राति मेरी श्रीमतीलाई तपाईँको कोठामा छोडेर जान्छु। उहाँले भन्नुभयो, ठिकै छ। त्यसपछि केही भन्नु भएन। राति पर्यो, मैले सोचे कि म पहिले कोठामा गएर लुकेर बस्छु र हेर्छु। तर त्यही रात मेरो साथीको एक्सिडेन्ट भयो र मलाई आकस्मिक रूपमा अस्पताल जानु पर्यो। मैले कुरा गरिसकेको थिएँ, त्यसैले त्यो रात मेरी श्रीमती हजुरबाको कोठामा जानै पर्यो।
भोलिपल्ट जब म फर्किएँ, मेरी श्रीमती आफ्नै कोठामा थिइन्। मैले उसलाई सोधेँ, राति के भयो? उसले भनी, मलाई केही थाहा छैन के भयो। म हजुरबाको कोठामा गएँ। उहाँले मेरो टाउकोमा हात राख्नुभयो र त्यसपछि एक अजीब सुगन्ध आयो र मलाई केही होस नै भएन। बिहान होस आयो, म उहाँको ओछ्यानमा सुतेकी थिएँ र उहाँ सोफामा बसेर पत्रिका पढिरहनु भएको थियो। त्यसपछि म उठेर बाहिर निस्केँ। उसको कुरा सुनेपछि मलाई एकदम अचम्म लाग्यो। हजुरबुवालाई मेरी श्रीमतीलाई बेहोस बनाउन किन जरुरी भयो होला, जबकि मैले त खुसी खुसी मेरी श्रीमतीलाई पठाएको थिएँ। अब त यो कुरा झनै गलत लाग्न थाल्यो, तर कोही पनि केही बताउन तयार थिएनन्। मैले हजुरबुवालाई समेत प्रश्न गरेँ, तर उहाँले भन्नुभयो, अहिले समय आएको छैन, जब समय आउँछ म आफै तिमीलाई जवाफ दिनेछु। तर मेरी श्रीमतीलाई खुसी देखेपछि म पनि चुपचाप भएँ। साँच्चै भन्नुपर्दा त्यसको एक महिनापछि मेरी श्रीमती गर्भवती भइन्। अब त मलाई अचम्म लाग्न थाल्यो, यो बच्चा साँच्चीकै मेरो हो त? तर मेरी श्रीमती त्यो बच्चा पाउँदा निकै खुसी थिइन् र उनलाई खुसी देखेर म पनि खुसी हुन थालेको थिएँ। तर मेरो मनभित्रको शङ्का मेटिन सकेको थिएन र मैले त्यो कुरा मेरी श्रीमती सामु कहिले पनि जाहिर गरेन, किनकि यसले उनको खुसीमा असर पार्न सक्थ्यो। मैले सोचे, बच्चा जन्मेपछि म डीएनए परीक्षण गराउनेछु, त्यसपछि रिपोर्ट लिएर हजुरबुवासँग सोधपुछ गर्नेछु। त्यो समय मेरो लागि निकै कठिन थियो। जब म बच्चाको खुसीमा रमाउन लाग्थे, त्यो रात मेरो दिमागमा घुमिरहन्थ्यो र म राम्ररी खुसी हुनै सक्दैनथे। तर अन्ततः त्यो समय पनि आयो र भगवानले मलाई चन्द्रमा जस्तै छोरा दिनुभयो। यति धेरै वर्षपछि यस्तो खुसी पाएकोले सबैजना धेरै खुसी थिए। सबैभन्दा धेरै हजुरबुबा नै खुसी हुनुहुन्थ्यो, किनकि उहाँलाई उहाँका सबै छोराछोरीहरूमा मेरो सबैभन्दा बढी माया लाग्थ्यो र मेरो बच्चा उहाँलाई सबैभन्दा प्यारो लागेको थियो। तर मेरो आँखामा शङ्का झुन्डिएको थियो र म उहाँको खुसीलाई पनि शङ्काको नजरले हेर्दै थिएँ। जब हाम्रो परिवारका सबैजना खुसी मनाएर फर्किए, एक दिन म चुपचाप बच्चालाई उठाएर बाहिर निस्के। मेरी श्रीमतीले सोधिन्, कहाँ जाँदैछौ? मैले भने, बाहिर घुमाएर ल्याउँछु। तर म बच्चालाई लिएर अस्पताल गएँ र मेरो र बच्चाको डीएनए परीक्षण गराएँ। मेरो मनमा एक कुरा घुमिरहन्थ्यो, यो बच्चा मेरो होइन होला, र यही कुरा मेरो मनलाई पूर्ण खुसी दिइरहेको थिएन। त्यसैले मलाई टेस्ट गर्नै पर्ने थियो, जसको रिपोर्ट 3 दिनपछि आउने थियो। 3 दिन कसरी बित्यो मलाई मात्र थाहा छ। जुन दिन रिपोर्ट आउनेवाला थियो त्यस दिन बिहानैदेखि मेरो मुटुको ढक्की ढोकी बढ्न थालेको थियो। बारम्बार एउटै प्रश्न दिमागमा आउँथ्यो, यदि यो बच्चा मेरो होइन भने म कसरी उसलाई आफ्नो भन्न सक्छु र हजुरबुवासँग के प्रश्न गर्ने? आखिर त मैले नै मेरी श्रीमतीलाई उहाँको कोठामा छोडेर आएको थिएँ। जब म रिपोर्ट लिन गएँ, रिपोर्ट पढ्दा गर्दै मेरो बीपी बढेर गयो। अत्याधिक तनावका कारण म अस्पतालमै थिएँ। मलाई तुरुन्त इमर्जेन्सीमा लगियो। डाक्टरहरूले घरमा खबर गर्न चाहे, तर मैले मानिनँ। यदि सबैजना यहाँ आए भने टेस्टको राज खुल्नेछ। त्यसपछि म रिपोर्ट लिएर घर फर्केँ। मेरोसँग त्यस्तो साहस थिएन कि म त्यो रिपोर्ट खोलेर हेर्न सकूँ कि त्यसमा के लेखिएको छ। टेस्ट त मैले गराएको थिएँ, तर अब खोलेर हेर्ने हिम्मत भइरहेको थिएन। आफैसँग रिस पनि उठिरहेको थियो कि किन म अरूहरू जस्तै जे छ त्यही मानिन नै निर्णय गरेन, किन म यो सारा झमेलामा फसेँ। तर भन्छन् नि, कहिलेकाहीँ दिमाग धेरै टाढासम्म जान्छ र सायद मसँग पनि त्यस्तै भएको थियो। म त्यो रिपोर्ट लिएर घर त गएको थिएँ, तर 3-4 घण्टा बितिसक्दा पनि म भित्र त्यो रिपोर्ट खोल्ने हिम्मत आएन। अन्तत मैले त्यो रिपोर्ट उठाएर अफिसको टेबलमा राखेँ कि भोलि अफिस गएर हेर्छु, तर सायद भगवानलाई नै मन परेको थिएन कि म त्यो रहस्य पत्ता लगाउँ। त्यसपछि करिब 12 दिनसम्म म यति व्यस्त भएँ कि त्यो रिपोर्टप्रति ध्यानै गएन। जब फेरि रिपोर्ट खोजेँ, त्यो त हराइसकेको थियो। कागजातहरूमा केही अगाडि पछाडि भएको मायत मैले पुरै अफिस छान मारे, तर त्यो रिपोर्ट भेटिएन। तब मलाई लाग्यो सायद भगवान पनि चाहँदैनन् म यो रहस्य थाहा पाऊँ। त्यसैले म पनि जस्तो छ ठिकै छ भन्ने आधारमा आफ्नो बच्चालाई स्वीकार गरेँ। त्यसपछि 2 वर्ष बिते, फेरि मेरी श्रीमती गर्भवती भइन्। फेरि उही कुरा मेरो दिमागमा घुम्न थाल्यो कि यसपालि त मैले उनलाई बाजेको कोठामा पठाएको पनि थिएन, तैपनि उनी गर्भवती कसरी भइन्? कि मेरी श्रीमतीले मलाई धोका दिएकी हुन्? कि उनी आफै लुकेर बाजेको कोठामा गएकी थिइन्? तर यस्तो त हुनै सक्दैन। मेरी श्रीमती धेरै राम्री महिला हुन्। उनी कहिले कुनै निर्णय बिना मलाई नसोधी गर्दिनन्। फेरि पनि उही शङ्का मेरो मनमा घुमिरह्यो। अब त मेरा छोरा यति ठुला भइसकेका थिए कि म उसलाई लिएर फेरि डीएनए टेस्ट गराउन सक्थेँ। म मेरा जेठा छोरालाई लिएर अस्पताल गएँ र यो पालि तत्काल रिपोर्ट बनाइयो। रिपोर्ट हातमा लिएर हेर्दा मलाई झट्का लाग्यो। रिपोर्ट पोजिटिभ थियो, अर्थात् त्यो बच्चा साँच्चीकै मेरो नै थियो।
म चकित भए। यदि त्यो बच्चा मेरो नै थियो भने 2 वर्ष अघि किन रिपोर्ट हेर्न सकेको थिइनँ? अनि एकै रात मेरो श्रीमती बाजेको कोठामा बसेपछि भगवानले मलाई बच्चा दिइहाल्नुभयो। तर अब म मानसिक रूपमा शान्त थिएँ, किनकि मलाई थाहा भइसक्यो कि त्यो बच्चा मेरो नै हो। त्यसपछि मैले वरिपरि ध्यान दिन थालेँ। मेरा सबै दाजुहरूका 2-3 जना बच्चा थिए।
तर सबैको श्रीमतीले मात्र एक रात बाजेको कोठामा बिताएका थिए। त्यसको मतलब म जुन कुरा सोच्दै थिएँ त्यो गलत थियो। यदि त्यो गलत हो भने बाजेको कोठामा एक रात बिताउनु किन आवश्यक छ? त्यहाँ यस्तो के हुन्छ कि बाजेले नयाँ नातिनीलाई बेहोस बनाइदिन्छन्? अब यो रहस्य जान्नु मेरो लागि अत्यावश्यक भइसकेको थियो, किनकि मेरो कान्छो भाइ अब जवान भइसकेको थियो र उसको बिहेको कुरा चलिरहेको थियो। म चाहँदैनथिएँ कि उसको पत्नीसँग पनि उस्तै घटना दोहोरियोस्। त्यसैले मलाई त्यो रहस्य थाहा पाउनु थियो। तर कसरी? यो कुरा मैले बुझ्नै सकेको थिइनँ, किनकि जब पनि म यो विषयमा हजुरबुवासँग कुरा गर्थेँ, उहाँले मलाई चुप लगाइदिनुहुन्थ्यो र सधैँ एउटै कुरा भन्नुहुन्थ्यो, बाबु त्यो गाह्रो समय त सकिएको छ। अनि म उहाँको कुरा सुनेर चुपचाप भइदिन्थेँ। सायद उहाँ मेरो बच्चाको बारेमा भन्नुहुन्थ्यो कि भगवानले मलाई छोरा दिनुभयो, तर म कहिले बुझ्न सकिनँ उहाँ कुन गाह्रो समयको कुरा गर्नुहुन्थ्यो। र त्यो कुरा पनि एक वर्ष बित्यो। अब मेरो भाइको पनि बिहे भयो। अब मलाई लाग्यो फेरि त्यही कुरा दोहोरिनेछ, तर यसपटक म कोठामै बस्न चाहन्थे। मलाई थाहा पाउनु थियो बिहेपछि हजुरबुवा नवविवाहित भाइ बुहारीसँग राति के गर्नुहुन्थ्यो। त्यसैले बिहे भएको दिन म बिमारीको नाटक गरेँ। मैले भने कि मेरो साथी गम्भीर बिरामी छ र म इमर्जेन्सीमा जानुपर्छ। जब सबै परिवार बसिरहेका थिए, म उठेर बाहिर निस्केँ। सबैले सोचे म साथीकोमा गएको छु, तर म पछाडिको ढोका हुँदै झ्यालबाट हजुरबुवाको कोठामा पसेँ। उहाँ कोठामा हुनुहुन्थेन। म कोठामा लुकेर बसेँ। अब मलाई पर्खनु थियो कहिले हजुरबुवा र नयाँ बुहारी कोठामा आउँछन् भनेर। केही बेरपछि हजुरबुवा आए, तर बुहारी भने आएकी थिएनन्। जबसम्म उनी आउँदिन्थिन् म धैर्य र शान्ति साथ बस्नुपर्ने थियो, किनकि अब वर्षौंदेखिको रहस्य खुल्नेवाला थियो। बाहिर केही झगडाको आवाज सुनिन्थ्यो। यो झगडा त हरेक नवविवाहिता बुहारीले घरमा आएपछि भइरहन्थ्यो, किनकि विवाहको दिन त उनीहरू आफ्ना श्रीमानको लागि सजिन्छन्, तर पहिलो रातमै कसैले अरूसँग जान भन्यो भने त्यो कुरो सहनु कठिन हुन्छ। र यो नाटक त म पहिले पनि देखिसकेको थिएँ, त्यसैले म शान्त भइदिएँ। अनि अन्तत त्यही भयो जुन हामी सबैका साथ भएको थियो। केही बेरपछि बुहारी कोठामा आइन्। उनी कोठामा पसेसँगै हजुरबुवा उठेर बाथरुम गए। म बुहारीलाई हेरेर दया महसुस गर्दै थिएँ। उनी निकै डराएकी थिइन्। केही बेरपछि हजुरबुवा बाहिर आए र बुहारीको टाउकोमा हात राख्दै भने, नातिनी नडराऊ, केही हुँदैन। अनि कुरा गर्दै गर्दा उहाँले हात निकाल्नुभयो। उहाँको हातमा रुमाल थियो। उहाँले त्यो रुमाल बुहारीको नाकमा राखिदिनुभयो। एक मिनटभित्रै बुहारी बेहोस भइन्। यहाँसम्म त मलाई पहिले नै थाहा थियो। अब मलाई पर्खिनु थियो कि हजुरबा त्यसपछि के गर्नुहुन्छ। उहाँले बुहारीलाई बिस्तारै ओछ्यानमा सुताउनु भयो र माथि सिरक उडाइदिनु भयो। तर त्यसपछि मैले जे देखेँ त्यसले मेरो खुट्टा मुनिको जमिन नै उडाइदियो। म सारा रात कोठामा बसेको थिएँ। बिहानको समय बल्ल बल्ल कोठाबाट निस्किन सकेँ। जब हजुरबुवाको आँखा लाग्यो, म चुपचाप झ्यालको बाटो बाहिर निस्केँ। तर जुन कुरा मैले देखेँ त्यसपछि हजुरबुवासँग प्रश्न गर्नु त बन्थ्यो नै, तर मलाई डर थियो कि यदि मैले हजुरबुवासँग सोधेँ भने उहाँलाई थाहा भइहाल्छ कि मलाई उहाँको रहस्य थाहा भइसकेको छ। तर फेरि फेरि म सोच्थेँ यस्तो के थियो जसले गर्दा हजुरबुवालाई यस्तो गर्नु पर्यो। मैले धेरैचोटि सङ्केतमा उहाँसँग कुरा गर्न खोजेँ, तर हजुरबुवाले जहिले पनि कुरा टारिदिनुहुन्थ्यो। तर यसपटक बिहे भएर 2 महिना बितिसके पनि बुहारी गर्भवती भएनन्। अब सबैजना चिन्तित भए कि आखिर यस्तो किन भयो। सबैले भगवानकै इच्छा भनेर पर्खाइ गरे। हजुरबुवाले भने, मलाई लाग्छ अब यो रहस्य अरू कसैले पनि थाहा पाइसकेको छ। सबै एकअर्काको मुख हेर्न थाले। उहाँले भन्नुभयो, यो घरमा कुनै मानिस यो रहस्य थाहा पाइसकेको छ। यदि यस्तो हुँदैन थियो भने अहिलेसम्म नातिनी गर्भवती भइसकेकी हुन्थिन्। यो कुरा सुनेर मलाई निकै अचम्म लाग्यो कि हजुरबुवालाई कसरी थाहा भयो कि अरू कसैले पनि यो कुरा बुझिसकेको छ। तर म चुपचाप बसे, केही बोलिनँ। केही महिना बितिसकेपछि हजुरबुवा बिरामी पर्नुभयो। एक दिन सबैलाई बोलाएर भन्नुभयो, साँचो कुरा भन्नु, तिमीहरूमध्ये को हो जसले यो कुरा थाहा पाइसक्यो कि पहिलो रात नातिनी किन मेरो कोठामा आइन्? किनकि मलाई लाग्छ अब म धेरै दिन बाँच्दिनँ र जसले त्यो रातको कुरा बुझेको छ उसँग म केही कुरा गर्न चाहन्छु। त्यसबेला मलाई लाग्यो अब प्रश्न सोध्ने उचित समय छ। मैले भने, हजुरबुवा मलाई थाहा छ। उहाँले भन्नुभयो, बाँकी सबैजना बाहिर जानुहोस् र तिमी मेरो छेउमा बस। सबैजना निस्केपछि मैले ढोका बन्द गरेँ। हजुरबुवाले सोध्नुभयो, पहिले त मलाई यो भन कि तिमीलाई यो रहस्य कसरी थाहा भयो? मैले सबै कुरा खुलाएर भनिदिएँ, मैले लुकेर हेरेको कुरा। उहाँले भन्नुभयो, अब यो रहस्य तिमीसँग अमानतको रूपमा छ। तिम्रो बुवा ठुला बुवा, काका, दाजुभाइहरूमध्ये कसैलाई यो कुरा थाहा छैन। म मरेपछि यो रहस्य सबै परिवारजनलाई एकै ठाउँमा जम्मा गरेर सुनाउनु, किनकि मलाई थाहा छ सबैको मनमा मेरो बारेमा केही न केही गलत कुरा बसेको छ। म चाहँदैन थिएँ कि म मरेर पनि पाप बोकेर जानु परोस्। मैले सोधेँ, हजुरबुवा, यो सब के हो? कृपया स्पष्ट रूपमा मलाई बुझाउनुहोस् ताकि म सबैलाई उत्तर दिन सकु। उहाँले भन्नुभयो, सबैलाई लाग्छ म नयाँ बुहारी नातिनीहरूसँग पहिलो रात केही गलत गर्छु, तर यथार्थ यस्तो होइन। यथार्थ त यो हो कि धेरै पहिला मेरा पुर्खाहरूका पालामा जादुटना धेरै हुन्थ्यो। हाम्रो वंशमा जुनसुकै महिला बिहे गरेर आउँथिन्, उनलाई जादु गर्नेहरूले श्राप दिएकी थिइन् कि उनीहरूको सन्तान कहिल्यै नहोस्। त्यो श्रापको तोड एकजना वृद्ध साधुले दिएका थिए। उनले भनेका थिए, 7 पुस्तासम्म एउटा विधि अपनाउनु पर्नेछ। त्यो विधि थियो, बिहे भएर आएको दुलहीलाई घरको जेठो व्यक्तिले एक रात आफ्नो कोठामा राखेर केही मन्त्र पढ्नेछ, जुन ती वृद्धले सिकाएका थिए। ती मन्त्र कसैलाई पनि थाहा हुनु भएन। त्यसैले हरेक बुहारी नातिनीलाई बेहोस पारिन्थ्यो र मन्त्र पढेर उनको शरीरको एउटा विशेष स्थानमा कालो धागो बाँधिन्थ्यो। यो काम 7 पुस्तादेखि हुँदै आएको छ। सबैभन्दा पहिला मेरा पुर्खाहरूले गरेका थिए, त्यसपछि मेरा हजुरबुवा र अब म। तर तिमीहरू सातौं पुस्तामा पर्छौ। तिमीहरू पछि अब यो काम गर्नु पर्दैन। तिमीले तिम्रो पत्नीसँग यो विधि गरेनौ, त्यसैले जादुको असर थियो र बच्चा भएन। जब मैले तिम्रो पत्नीसँग पनि यो विधि गरेँ, त्यसैले तिमीहरूको बच्चा भयो। यो रहस्य कसैले पनि थाहा पाएको छैन। मैले आजसम्म आफ्नो घरको कुनै पनि बुहारीलाई छोएको छैन। उनी मेरो घरको इज्जत हुन्। मेरो अन्त्यपछि मेरो यो सत्य सबैलाई बताइदिनु, जसले सबैको मनबाट मेरो बारेमा भएको शङ्का मेटियोस्। म हजुरबुवाको कुरा सुनेर चुपचाप भएँ र उहाँसँग बाचा गरेँ कि उहाँको मृत्युपछि यो रहस्य सबैलाई बताइदिनेछु। र हजुरबुवाको निधनपछिको अर्को दिनमै मैले सबैलाई एउटै ठाउँमा बसाएर त्यो रहस्य सुनाएँ, जसको मनमा उहाँप्रति जुनसुकै शङ्का थियो सबै मेटियो। हजुरबुवाको कम्मरमा बाँधिएको जडीबुटी मैले निकालेर बग्दो पानीमा बगाइदिएँ। यसरी 7 वर्ष अघि गरिएको एउटा जादुबाट हामी सबैको ज्यान जोगियो। साथीहरू, आशा गर्छु तपाईलाई हाम्रो कथा मन पर्यो। कथा मन परेमा भिडियो लाइक गर्नुहोस्। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोस् अनि हो, नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला ताकि अर्को अपडेट सबैभन्दा पहिला तपाईलाई।